दिनमा 2-3 चोटिसम्म वीर्य फाल्दा हेल्दी भइन्छ अरे, हो गुरुजी? एक युवकले मलाई यस प्रकार सोध्दै थिए। अनि मैले भने, तपाईँलाई कसले भने यो कुरा? डाक्टरले भने गुरुजी। कहाँको डाक्टर? यतैको। मलाई भेटाउन सक्नुहुन्छ? ठुलो डाक्टर हो, एकदम ठुलो डाक्टर हो। वास्तवमा भन्नुपर्दाखेरि यो समाज कहाँ जाँदैछ, कहाँ जाँदैछ यो समाज? भागवतमा बताइएको छ, अन्धा यथन्ध रूपनीय मानस ते अपि तन्त्र मूर्धन्य बद्धा। अन्धाले अन्धालाई डोड्याइरहेको समाज हो। ठ्याक्कै शास्त्रको उल्टो शिक्षा दिइरहेको छ अहिले। दिनको 2-3 चोटिसम्म वीर्य फाल हस्तमैथुन गरेर तिमीलाई नाइटफल हुँदैन, तिमी स्वस्थ हुन्छौ, बलियो हुन्छौ, कहाँ भनिएको छ? वास्तवमा भन्नुपर्दा यी व्यक्तिहरूलाई थाहा छैन कि वीर्य फाल्दाखेरि हाम्रो शरीर, हाम्रो चेतना र हाम्रो मनमा कति ठुलो घाटा हुन्छ भन्ने कुरा, कति ठुलो घाटा हाम्रो जीवनमा हामीले निम्त्याउँछौँ भन्ने कुरा यी व्यक्तिहरूलाई थाहा छैन। हुन त शास्त्रको कुरो मान्दैनन्, हैन? शास्त्रको कुरो गर्नेहरूलाई त ढुङ्गे युगको, बानर युगको भनिदिन्छन्, हैन? तर यी व्यक्तिहरूले सुनुन्, चाहे उनीहरू जोसुकै हुन्। चरक संहितामा बताइएको छ, त्यहाँ एक शीर्षक छ शुक्र क्षय क्लैब्य। यो शीर्षकमा बताइएको छ कि शुक्र क्षय हुनाले के के हुन्छ, ध्यान दिएर सुन्नुहोला। चरक संहितामा, यो आरोग्य शास्त्र हो। चतुर्थ क्षयजं शृणु अतीव चिन्तन चैव शोकाद क्रोधात भयत तथा इति उत्कण्ठम उद्वेगन सदा विषयति नरः। यस प्रकार शास्त्रमा बताइएको छ, ध्यान दिएर सुनौ के हुन्छ। जब वीर्य नाश हुन्छ, हस्तमैथुनद्वारा अन्य कुनै कृत्रिम उपायद्वारा वीर्यलाई फालिन्छ, के हुन्छ रे? अतीव चिन्तनाचैव, धेरै चिन्ता बढ्छ, शोकात शोक बढ्छ, क्रोधात क्रोधी भइन्छ, भयात डर लागिरहन्छ, तथा ईर्ष्यो ईर्ष्या बढ्छ, उत्कण्ठा बढ्छ, उद्वेग बढ्छ, सदा विषति यो नरः, सदा विषयमा डुब्दछ त्यो नर। हेर्नुहोस् है, तथौषधनम, त्यो व्यक्तिलाई औषधिले पनि काम गर्दैन। दुर्बला प्रकृति तैव, त्यो व्यक्ति यति दुर्बल बन्दछ, यति रोगको घर बन्दछ त्यसको शरीर। वास्तवमा भन्नुपर्दा त्यसको पेटले भोजनै पचाउन नसक्ने बन्दछ, शास्त्रमा बताइएको छ, हैन? घोरम व्याधि ममाप्नोति मरणवास गच्छति, शास्त्रमा यस प्रकार बताइयो, जो व्यक्तिले वीर्य क्षय गर्दछ त्यो व्यक्ति घोर व्याधिमा डुब्दछ, घोर व्याधि भनिएको छ, मरणवास गच्छति, छिटै मर्छ, मृत्युको मुखमा यो छिटै जान्छ, चाँडै मर्छ। यस प्रकार शास्त्रमा बताइयो, चाँडै मर्छ भनिएको छ, हैन? मरणम बिन्दु पतनात् जीवनम बिन्दु रक्षणात्, यस प्रकार बताइयो शास्त्रमा महापुरुषहरूद्वारा, हैन? यो वीर्य झर्दाखेरि मृत्यु निम्तिन्छ, जीवनम बिन्दु रक्षणात्, यो वीर्य, यो थोपा रक्षा हुँदा जीवन प्राप्त हुन्छ र सिद्धिएन। तब यस विचारले हेर्ने हो भने त अहिले मानिसहरू प्राय अब छिटोभन्दा छिटो मृत्युको मुखमा होमिरहेका छन्, मर्नलाई जाँदैछन् छिटोभन्दा छिटो। अरे मर्न त एक दिन मर्ने हो, एकजनाले भन्यो मलाई, तर रमाइलो गरेरै मर्नुपर्छ भनेर। अरे ठिक छ, रमाइलो गर, रमाइलो गर, तर शान्तिले मर्न पाउँदैनौ, तिमी सजिलैले मर्न पाउँदैनौ, हैन? सन्त पुरुषहरू बताउनुहुन्छ, जो व्यक्तिले आफ्नो यौवनकालमा ज्यादा वीर्य फालेको छ त्यो व्यक्तिको मरण यति पीडादायी हुन्छ, यति पीडादायी हुन्छ, त्यो सुखले मर्नै पाउँदैन, हैन? जति जति त्यसको मर्ने दिन नजिक आउँछ, 40 कटेपछि रमाउला होइन, 40 कटेपछि अब कसरी मरौला भन्ने चाहिँ सोच्नुपर्छ। यो शास्त्रमा बताइएको छ, जो व्यक्तिले ज्यादा वीर्य फालेको छ आफ्नो जवानीमा त्यो व्यक्तिको मरण एकदम पीडादायी हुन्छ।